हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्नुहुन्छ भने 12 बजिसकेको छ। अनि म चाहिँ बिहान घरमै यताउति कामहरू गरेँ। अनि दिउँसो अरे म 11 बजीतिर आएको साथीहरू, बिहानै हो नि त, 11 बजी त बिहानै गनिन्छ नि त साथीहरू होइन। अनि आएको यहाँ बादर पर्खिने हेर्नु न, ड्युटी त मेरो यही हो नि होइन। जहिले तहिले के खालको भिडियो भयो भनेर हजुरहरू गुनासो नगर्नु होला होइन, माया गरिदिनु होला नि। जे यस्तै छ नि त, गाउँघरमा यस्तै चलिरहेछ। मैले चाहिँ डेली भिडियो हाल्ने कोसिस गरिरहेको हुन्छु होइन, जे छ जस्तो छ त्यस्तै। मैले चाहिँ त्यस्तो यही कन्टेन्ट भिडियोकै लागि भनेर कन्टेन्ट बनाएर यस्तो यस्तो कुनै भिडियो छैन क्या मेरो चाहिँ। म जे बिहानदेखि बेलुकासम्म जे गर्छु कामहरू जे जस्तो छ त्यही देखाएर हुन्छु होइन। हिजो म एकदम पानी परेर यस्तो बिजोग भएर साथीहरू म यहाँनिर कम त गाह्रो भयो नि त मलाई होइन। आज पनि सेम हिजोकै टाइममा पानी परिरहेछ, ऊ स्टार्ट भयो, आयो पानी आयो आयो। हिजो जस्तो बिजोग हुनेवालामा छु आज म, तर पनि आज चाहिँ मैले छाता लिएर आएको छु फाइनल्ली छाता। यहाँ चाहिँ मेरो सबै योहरू छ क्या, यो मैले लुङ्गी लाएर आएको मच्छरले खान्छ भनेर। अनि चाहिँ मेरो सर्ट हो, अनि त्यो छाता हो, अनि त्यो फोनको लागि प्लास्टिक हो, अनि डोको हो। चारो खोज्न भनेर आएको क्या, चारो खोज्दै खोज्दै बाँदर हेर्न भनेर आएको। एउटा एक्लै बाँदर निस्केर 4-5वटा मकै पनि खाइदियो। के गर्ने त्यसलाई? जान्छु मुनि खान्छ क्या पुच्छरमा हेर्नु साथीहरू, त्यो खाँदै गएर चाहिँ कुद्दै जान्छु, त्यहीँनिर कहाँ हराउँछ फेरि आइगयो फेरि खान्छ होइन। त्यसलाई त म त यस्तो बन्दुक भएदेखि त पड्काएर मारिदिन्थ्यो हो, रिस उठेर आउँछ साथीहरू होइन। गर्ने बेलामा सघाएको थियो, गर्ने बेलामा यसो काम गर्ने बेलामा आएर अलिअलि सघाएको भएदेखि त खाना दिन्थ्यौँ क्या हामीले, बा सर्लक्कै पुरै पनि दिन्थ्यौँ कि हामी कति धेरै मनकारी छौँ साथीहरू होइन। तर अहिले चाहिँ त्यस्तो गर्नुहुन्न नि त, बाँदरले पनि बुझ्नु पर्यो अरे नि त, के गर्नु होइन, बुझ्नु त पर्ने हो। के अरे हाम्रो पुर्खाहरू उहाँहरू नै हो अरे होइन, उहाँहरू भने मैले बाँदरलाई, अनि उनीहरू नै हो अरे हाम्रो पुर्खाहरू, पुर्खा भनेपछि त ठुलै हो नि त होइन, उहाँहरू नै भनिदिउँ नि त। अनि सघाएको भए त अनि आधी आधी खान्थ्यौँ नि हामी, आधी खान्थ्यौँ उनीहरू आधी खान्थ्यो। अहिले गर्ने बेलामा केही कोहीले कसैले सघाउनु होइन, खाने बेलामा त ए सब थोक होइन, फट्याङ्ग्राले पनि खान्छ, चराले पनि खान्छ, मुसाले पनि खान्छ, लोखर्केले पनि खान्छ, बाँदरले पनि खान्छ होइन, सब दुम्सीले पनि खान्छ। अरे यार म त रिस उठेर आउँछ साथीहरू, के भन्नु र, केही भन्नु परेको छैन। पानी आइसकिसक्यो, अब यहाँनिर छाता साता बालेर रेडी हुनुपर्ने हुन्छ। यहाँ हावा चल्दै पानी पर्न थाल्छ, अनि यहाँनिर फेरि बिजोग हुन्छ साथीहरू होइन। हिजो पनि यस्तो बिजोग भएको, आज पनि त्यो बिजोग हुनेवालामै हो। अरू कुरा त्यस्तै हो साथीहरू। अनि त्यही हो, हेर्दै गर्नु होला। अहिले एकछिनमा भेटौँला। म एकदम छाता साता बालेर रेडी भइराखेको हुन्छु, के गर्नु अब बस्नु त पऱ्यो होइन। अनि एकछिनमा बाँदर पर्खिँदै आएको चारो खोज्दै भनेर, अब पानी पऱ्यो, यो त चारो खोज्न जाने कुरा भएन, अब बाख्रा लिन जान्छु घर। पानी रहेपछि पानी पो कतिखेर रहन्छ, चट्याङ सट्याङ पनि पर्छ होइन। फोन पनि स्विच अफ गर्नुपर्ने हुन्छ, डर लाग्छ फेरि मलाई खतरा। हिजोकै बेलामा पानी आयो, अनि बाख्रा लिन जानुपर्ने हुन्छ घर। यस्तो दामी हावा चल्न थाल्यो क्या साथीहरू, फेरि यस्तो दामी हावा चल्न थाल्छ नि। उहाँ चाहिँ हरिमुसलै पानी आइरहेछ हो, हावा चाहिँ यस्तो शीतल आइदिन्छ कि यही चाहिँ अब यस्तो गर्मीमा यस्तो शीतल हावा खानु पाउनु भनेको त, हावाको आनन्द लिनु पाउनु भनेको त स्वर्गै जस्तो हो नि साथीहरू। यत्तिकै हावा मन्द मन्द चलिराख्नु, पानी चाहिँ नपर्नु नि होइन साथीहरू। आम्बो क्या शीतल हावा आइदिएको क्या, कस्तो निन्द्रा लाग्दैछ क्या मलाई साथीहरू होइन। यस्तो आनन्दको निन्द्रा लाग्दैछ, तर सुत्नु भने चाहिँ मिल्दैन, किनभने बाँदरहरू निस्केर खाइदिन्छ, मकै खाइदिन्छ, अनि गाह्रो हुन्छ साथीहरू। त्यही हो, यस दिनहरू चाहिँ यस्तै कुल राम्रो छ। बेला बेला रुझ्न पनि मन लाग्छ होइन, यस्तो चिसो पानीमा, तर चिसो लाग्छ भन्दैन। चिसो त के अब कोदो रोप्नु थालेपछि दिनै रुझ्नुपर्छ होइन, धान रोप्नु थालेपछि दिनै रुझ्नुपर्छ, के गर्नु, दिनहरू त यस्तै छ नि हौ गाउँघरमा बितिरहेको छ नि हौ। हेर्नु न ऊ त्यो पारिपट्टिको गाउँमा पानी पनि परिरहेछ अनि घाम पनि लागिरहेछ। ऊ त्यहाँनिर घाम पनि लागिरहेछ। ती अनेक हुन्छ, अनेक घाम पानीले चाहिँ कहाँ इन्द्रेणी निक्ल्यो कि के भयो कि स्यालको बिहे भयो कि के गर्नु र, निन्द्रा लागिरहेछ नि, सुत्न नमिल्ने। म चाहिँ भात खाएर आएको क्या साथीहरू होइन, अन्त आमैसँग भात साग पकायो, अनि टक्कै खाएर आइदिएको एकैचोटि भनेर फेरि पानी आयो। अब फुको दिनमा चारो खोज्नु पर्यो भनेको ढोको पनि लिएर आएको। बाँदर निक्लेको थियो, त्यही भएर जान पनि पाएन बाँदरहरूले। बाँदर यो चाहिँ बाँदर खेद्ने हो। बाँदर के को अघि मैले विचार गरेँ नि साथीहरू होइन, मैले बाँदर त्यहाँ निक्लेको थियो, मैले यसरी बजाएँ कि त्यो बाँदरलाई टुङ बसेर खाइराखेको मकै। हो हो लो लो खाइदे खाइदे। ए बजाउनु मात्रै बाँदर आइहाल्यो। पानी परेर बिजोग के साथीहरू हेर्नु न, पानी परेर बिजोग। म चाहिँ बिहान डेरामा भिज्दा भिज्दा गएर घर गएँ। घर गएर फेरि पानी परेको परेकै गरेर मैले बाख्रा लिएर आएको। अहिले चाहिँ अलिक रहेर अहिले भन्नुहुन्छ नि कति बज्यो भने 3:30 हुन लागिसकेको छ। हेर्नु अहिले भर्खर बाख्रा खोलेको। अब के गर्नु त, पानी परेर अहिले चाहिँ खुलेर यस्तो भइरहेछ। ल खो प्रकाश, त्यो मेरो डोको ल्याइदे त भाइ यहाँ, त्यो मेरो डोको ल्याइदे ल्याइदे। चारो खोज्दै खोज्दै जानु पर्यो। ल ल ल र पऱ्यो के कति हाने लोखर्के हानी मार है, एउटा हादी हादी हानी मार है लोखर्केहरू जम्मै जम्मै हानी मार लोखर्केहरू केटाकेटी हो। एक्लै धेरै निस्किँदैछ हेर्दा गर है प्रकाश, खान्छ नि मकै। हेर्नु न साथीहरू, यस्तो पानी परेर बिहान यस्तो बिजोग बनायो, जहिले एउटै टाइममा पानी पर्छ क्या साथीहरू होइन, एउटै टाइममा होइन। अनि डेरा पनि चुहिने, अनि डेरामाथि पनि छाता पनि चुहिने परेछ। मेरो बिजोग त आज त सानो भएको अब साथीहरू होइन, अन्त बिजोग भएन। अनि हेर्नु न अब 3:30 बजिसक्यो, बाख्रा अब कतिखेर चर्छ बिचराहरू हेर्नु त है। फेरि यस्तो पानी परेपछि यिनीहरूलाई सिक्सिको लागेर जानै मान्दैन क्या, फेरि चर्नै मान्दैन। घाँस पनि दिनभरि अर्जाप्दै सुँग्दै। ल हेर न खाउँ कि नखाउँ गर्दै ओइ हिँड। यतिखेर चरेर कतिखेर आउँछन् त नि। म नि चारो खोज्नु पर्ने हेर्नु न, डोको सोको लिएर आएको। मैले चाहिँ बिहान खाना खाएको अनि दिउँसो खाजा खाना पनि पाएन, दिनभरि 2 बजीसम्म यहीँ पानीले फुटेर होइन। हेर्नु न कुहिरो आइरहेको छ कुद्दै, कहीँ लागि कुहिरो यति छिटो। क्यामेरामा खासै त्यस्तो देखेको छैन, क्या स्पिड कुदिरहेको छ हेर्नु न। क्यामेरामा त त्यहीँको त्यहीँ छ त है, तर खाली आँखाले हेर्दा माथि आइसक्यो। मकैबारी यही है साथीहरू। भरे त्यहाँ तल बसेर मुन्टा छ थुप्रो, मुन्टा टिपेर आउनु पऱ्यो। ल ल ल आइज ल ल, यिनीहरू त यतै मुन्टो क्या। ल आइज ल आइज ल फर्क ल, यहाँ त बाटो मुनि छिरेको। आइज ल ल आइज आइज ल ल आइज ल ल। इस अब भयो त। आइज ल ल आइज ल ल आइज ल ल ए ल ए ल ल। कुहिरो आइगयो नि अब, केही देख्ने होइन, बाख्रा बाँदर केही देख्दैन। ल लाम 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 लाम। कम बिजोग छ साथीहरू बर्खा त। बाख्रा आधी यतै छिरे जस्तो छ, अब उतै रहे जस्तो छ, छोडिदिएको। मैले चाहिँ अनि बिहान खाना खाएको, दिउँसो खाजै खानु पाएन, भोक भोक लागेको जस्तो भयो त। म खासै दिउँसो त्यस्तरी खाजा 3 टाइम खाने चाहिँ गरेको छैन। बिहान भात खाएपछि 9-10 बजी भात खाएपछि एक चाहिँ बेलुका हो। तर अहिले केरा थियो, केरा बोकेको, केरा खानु पर्यो भनेर। कुहिरो क्या छिटो कुदिएको क्या, क्यामेरामा त त्यहीँको त्यही जस्तो देख्छ त है। ल ल यस्तो सिक्सिको भइरहेछ नि अब बर्खामा यस्तो यस्तो। मलाई चाहिँ फेरि हेर्नु न यस्तो चिसो मौसम छ, कुहिरो यस्तो राम्रो छ होइन, पानी परेर गएको भर्खर भर्खर चाहिँ पसिना आएको हेर्नु न। अलिकति हिँड्नु चाहिँ नहुने क्या, बिहोरा त मेरो नै छैन क्या, मेरै छैन यो मौसमको भन्दा पनि मेरै छैन साथीहरू, के भन्नु अब। मौसम त चिसै छ नि, अलिकति हिँड्नै नहुने, पसिना आइहाल्नु पर्ने नाटक मेरो त।
यता अलिअलि चारो त छ, तर टिप्दिनँ है, सिकसिको लागेर त्यो बाटोतिर एक दुई झ्याङ सिस्नो टिप्छु, त्यति नै हो, टिप्दिनँ म। वाक दिक लागिसक्यो दिनै पछि चारो खोज्दा खोज्दा। के गर्नु, कामै त्यही हो। सुँगुर नपाली मतलब नपाली पनि हुन्छ, तर रहर लागेछ, रहर लागिहाल्यो, रहर लागेर ल्याइहाल्यो, ल्याइहालेपछि त पाल्नु पऱ्यो, चारो दिन पऱ्यो। यस्तो छ, पानी बढेर आएर हेर्नु न, आम्बो यता यहीँ एउटा खोल्छ, उतै एउटा खोल्छ। अहिले माथिबाट भिडियो गर्दा गर्दा ढुङ्गा झऱ्यो भने अनि हिजो यत्रो भौडी थियो, आज झन् यस्तो बनाएर गयो। अब त अरू बेला यस्तो बाढी झर्ने ठाउँै होइन क्या साथीहरू, यो चाहिँ यसरी बाढी आउने यसरी पानी झर्ने ठाउँै होइन। यो चाहिँ पोहोर अस्ति हिउँदमा रोड खनेको थियो नि त, यसको माथि माथि रोड खनेको थियो, रोडले हेर त बाख्राहरू छिर्न कति गाह्रो भएको, छ्या मान्छे कसरी छिर्ने त्यहाँ, रोडले गर्दा हो क्या यत्रो विनाश विध्वंस मचिएको त साथीहरू। के गर्नु र, नत्र यहाँनिर कस्तो राम्रो बाटो हुन्थ्यो, पानी यस्तरी बाढी नै नझर्ने हो नि त, बाढीले विध्वंस मचायो, के गर्नु रोडले गर्दाखेरि। पानी पनि त कस्तो पर्छ साथीहरू होइन, आमामा कस्तो भने त्यो क्या गाग्री नै घोप्टाए जस्तो हो। गर्ने मरेको म त। अब ठिक्क घाम लाग्नु थाल्यो, बिहोरा त जानै हाल्छ पो त, यो हेर्नु त ठिलिक्क घाम लागि लागेन रहेछ। ओ सिस्नुहरू हो क्या यो, यिनीहरू टिप्नु छ अहिले म एकछिन आएर यता यतातिर धेरै टिप्दिनँ, बाटै बाटो टिप्छु, बाटो मुनि बाटो माथि पस्ने काम हुँदैन। सिस्नो लागेको बेला भिज्नु छैन मलाई, दिनै पछि दिनैभरि पसिना। मौसम यस्तो राम्रो कुल छ, म चाहिँ भिज्दै हिँड्छु के। अनि बाख्राहरू साथीहरू मैले यहीँ छोडिदिने, जाए जाऊ नजाए नजाऊ, भोक लागेको छ भने जाऊ, नलागे नजाऊ, म चाहिँ अब उतै चारो खोज्ने हो। ल ल ल जाँदै जाँदैन, आफू त यहाँ बसिन्छ, यी केरा खाइन्छ, ल यिनीहरूले खाइदिन्छ नि केरा पायो भने त। त्यो लास्ट टाइम मिठो खालको केरा हो क्या फेरि यो साथीहरू, के भन्छ यसलाई, हामी चाहिँ हिउ केरा भन्छौँ, नाम थुप्रो छ यसको, घिउ केरा, लाल केरा, अनि अर्को के भन्छ, के पो भन्थ्यो, घिउ केरा लाल केरा। अहिले जेसुकै होस् मैले सम्झिनँ साथीहरू, अहिले सम्झिहालेछु भने भनौँ ल। घाम त ठिक्क चम्क्यो नि फेरि त्यसका किरिया बोक्रा गाह्रो छ। तर आजभोलि कस्तो हुन्छ साथीहरू, अस्ति अस्ति त पानी नपरेर धुलै धुलो भएर बेसी चिप्लिने गुर्किने, त्यो खुट्टा नअडिएर आजभोलि पानी बेसी भएर चिप्लिने क्या। अस्ति पानी नपर्दाखेरि त धुलै धुलो मात्रै हुन्छ नि त साथीहरू, खुट्टै अडिँदैन। अनि हल्का पानी पऱ्यो, ठिक्क पानी पऱ्यो भने खुट्टा क्या अडिन्छ, यस्तो पाखातिर पनि पस्दाखेरि भिरतिर पनि। अहिले पानी नै पानी छ, चिप्लो फेरि टलित्त चिप्लेर चप्पल चाहिँ माथि नली खुट्टामा पुगिदिन्छ। साथीहरू मैले त अलिकति चारो पनि खोजेर ल्याएको थिएँ, बाटो बाटोमा थोरै डोकोमा त्यहाँनिर छ, थोरै टिपेर ल्याएँ। अनि मकैबारीमा चाहिँ बाख्राहरू ऊ त्यो त खोल्सातिर पसेको छ होइन, पानी फेरि आयो क्या साथीहरू, हेर न त्यहाँबाट पानी पर्दै पर्दै आइरहेछ। मैले दुईजना भाइहरूलाई चाहिँ पठाएको छु तलतिर मुन्टा टिप्नु क्या, यहाँ बाख्रा निक्लन आँटेछ नि त, अनि म चाहिँ बाख्रा पर्खिनु पऱ्यो भनेर मुन्टा टिप्नु पठाएको। यिनीहरूले कस्तो मुन्टा टिपेर ल्याउँछ भने पुछार गरामा मुन्टा छ क्या साथीहरू होइन। अनि मुन्टा टिपेर ल्याऊ है घरमा भरे खानु सब्जी भनेर पठाएको प्रकाश र अर्को भाइ विनोदलाई। कस्तो ल्याउँछन् होला उनीहरू, चरा मार्दै मार्दै जाँदै थियो नि त, अनि मुन्टा टिपेर ल्यायो भनेको चरा लोखर्के बुलेली सुलेली बोकेपछि त केटाकेटीहरूले त भक्कै पार्छ भनेर के भन्नु होइन, लाग्ने होइन, त्यो खेतमा चाहिँ हुन्छ।
छिटो जाऊ न, पानी पर्नु आँटो, पानी आइसक्यो। यस्तो पानी पानी कन्टिन्यू पानी। अस्ति चाहिँ पानी नपरेर पानी परेन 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 भनेर अहिले चाहिँ पानी नै पानी। रात पर्यो साथीहरू, रात पर्यो, हेर्नु न बाख्राहरू पनि आएन, रात परिरहेछ। गोठाले अब दुईजना बाँकी रह्यौँ हामी, अरू सब गइसके। 6 बज्यो। मुन्टा छ यसरी, बारीको मुन्टा हरियो परियो टक्कै क्यार्ने होला त है। अब घर सिस्नु पनि मेरो थाहा छ त्यो चारो पनि घरमा माने थियो, त्यसैले थप्नु भनेर ल्याएको हेर्नु न। अब त चारो पकाउन नि पाएन बित्तिकै यता पानी पऱ्यो नि त, घरमा गएर नि यस्तो पानी पऱ्यो भने आगो बल्दैन भनेर म चारो पनि नपाइदिएको, अलिकति छ त्यही दिने हो गएर। अब साह्रो साह्रो छैन, सबै बस्दा बस्दै चाक भिजेर साथीहरू डेरा त्यस्तै। पानी पनि सानो पर्छ भए पो त साथीहरू, के भएको क्या, के भएको? त्यो कुहिरो कति छिटो कुदेको, कति छिटो कुदेको है। क्यामेरामा त कुदेकै देख्दैन त है, फेरि यहाँ त आँखाले हेर्दा त कुदिरहेछ त है, कुदिरहेछ त नि, अचम्म लाग्दै रहेछ बाख्राहरू। ऊ त्यो पाखाको मेरोहरू कि विनोदको र तिम्रोहरू खोइ त अस्ति मेरो जस्तो निस्किगयो क्या माथितिर भुमपाटे बाजेको घरतिर। हाम्रोहरू त अस्ति निस्किगएको नि, झन्डै हिउराङ पछि गयो। त्यस्तो पो हुन्छ त बाख्राहरू त। साथीहरू खान्छ होइन, जान्छ पो। अब डोकोलाई चाहिँ यहाँ माथि साइड लाएर बाटोमा र बाख्रा हेर्नु जानुपर्ने हुन्छ। कस्तो रात परेको। अब यो मुन्टा लाने हो, यस्तो मजाले पकाएर तातो तातो भात खाइदिने हो। मैले बिहान भात खाएको, अनि केरा दिउँसो खायो खाएको, तैपनि चिसोको चिसो पानी पड्को परेको भयो नि त, चिसो चिसो भएर धेरै मलाई चाहिँ पेट कस्तो ढाडेला ढाडेला जस्तो भयो क्या। गएर तातो तातो भात पकाएर खाएपछि त्यो ढाडिएको पेटहरू सब ठिक हुन्छ। किन भाइहरूले टिपेको हेर्नु त, भाइहरूले टिपेको मुन्टा कहाँ खोटाङदेखि उदयपुर पुग्न लागिसक्यो त यति लामो। तर कलिलो चाहिँ कलिलै छ है साथीहरू, यो सप्रेको क्या साथीहरू होइन, घाम त राम्रो छैन, बिजोग छ हौ जिन्दगी। साथीहरू छेउछेउहरू भन्दा नि यो चाक चिसो भएर चिसो गाडिसक्यो क्या, मरियो, गाह्रो छ जिन्दगी। यस्तै छ। ए, खोर खोर आइज ल ल ल आइज ल ल ल। कस्तो झमक्कै भइसक्यो साथीहरू, क्यार्ने होला त अब, क्यार्ने होला त। अनि बर्खामा साथीहरू होइन यस्तै हो क्या, अलिकति हिँड्यो भने सब भिज्ने होइन, छिट्टो छिट्टो कट्टु लाएर हिँड्नुपर्ने क्या। फेरि अब गाउँघरमा चाहिँ कस्तो हुन्छ भने बुहारी भइसकेपछि चाहिँ घुँडाभन्दा माथिको लुगा लाउनु हुन्न भन्ने पनि एउटा हुन्छ। हेर कट्टु लगाएर सासूको छेउमा हिँडेको, जेठाजुको छेउमा हिँडेको भन्ने पनि हुन्छ क्या। अब त्यो हो, त्यसरी सिधै नै चाहिँ भनी चाहिँ हाल्दैनन्, हाल्नुहुन्न, तर पनि छिमेकमा होइन कस्तो फलानाको बुहारी त अथवा फलानाको बुढी त छिटो छिटो कट्टु लाएर बुवा सासूहरूको छेउमा जेठाजुको छेउमा पिर्लिक पिर्लिक हिँड्दै थियो भन्ने हुन्छ क्या साथीहरू होइन। अनि सुरुवाल लाएर हिँड्नुपर्छ यहाँनिर पुरै यस्तो। अनि गाउँघरमा चाहिँ कस्तो नि लुङ्गी लाएर बस्नुपर्ने अरे बुहारी भएर। हुन त हाम्रो घरमा नै त त्यस्तो साह्रो उ त छैन, तर पनि सुरुवालसम्म त लगाइहिँड्छ मजाले होइन। र कट्टु नै पनि लाउँदा हाम्रो घर फ्यामिलीको मान्छेले चाहिँ केही भन्नुहुन्न क्या, घर फ्यामिलीको मान्छेले चाहिँ त केही नै भन्नुहुन्न, जस्तो सुकै लाउने उ गर्ने कुरामा चाहिँ। तर पनि गाउँ छिमेकमा होइन, गाउँ छिमेकीले पनि कहाँ सिधै त भन्छ हौ है, बाहिर बाहिर कहाँ आफूलाई थाहा हुँदैन, बाहिर बाहिर ए नानी राखिसकेको हुन्छ, न्वारान गरिदिइसकेको हुन्छ, त्यस्तो हो साथीहरू होइन। बर्खामा चाहिँ मेन त यस्तो क्या, लामो लामो लुगा लाएर हिँड्नु गाह्रो, त्यही हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्नु नभुल्नु होला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि जस्तै यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू अनि यस्तै गाउँले परिवेशको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तो ठुलो स्वरले बोलेको त भाइले हेरिरहेछन्, अब सानी त बौलाउनु भएछ क्या भनेर। अनि यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।